यहाँहरू सम्पूर्णलाई नमस्कार।
यहाँहरू।
म हुँ डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। सदा जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज म चर्चा गर्न जाँदैछु एउटा त्यस्तो रोग जसले धेरै मानिसहरूलाई दुःख दिइरहेको छ। त्यो रोग हो भेरीकोजभेन। आउनुहोस् सुरु गरौँ आजको भिडियो। पहिला भेरीकोजभेनको जान्नको लागि हामीले जान्नुपर्ने हुन्छ कि हाम्रो नर्मल शरीरमा चाहिँ ब्लड फ्लो चाहिँ कसरी हुन्छ त, रगतको सञ्चालन कसरी हुन्छ। रगतको सञ्चालन चाहिँ तपाईँको कसरी हुन्छ भन्दा हाम्रो चाहिँ मुटुले चाहिँ लेफ्ट भेन्ट्रिकलबाट चाहिँ पम्प गरेर चाहिँ तपाईँको शुद्ध रगतलाई चाहिँ सम्पूर्ण शरीरमा चाहिँ पठाउँछ र सम्पूर्ण शरीरमा शुद्ध रगत गइसकेपछि त्यहाँ चाहिँ तपाईँको सम्पूर्ण सेलहरूबाट चाहिँ एक्सचेन्ज भएर चाहिँ फेरि जुन चाहिने शुद्ध रगत चाहिँ लिन्छ र नचाहिने अशुद्ध रगत चाहिँ तपाईँको भेनको मार्फतबाट चाहिँ फेरि मुटुमा पठाउँछ र मुटुले फेरि पम्प गरेर तपाईँको चाहिँ त्यो चाहिँ फोक्सोमा पुर्याउँछ, लङ्समा पुर्याउँछ र लङ्समा फेरि अक्सिजनेटेड प्रोसेस भइसकेपछि त्यो फेरि ब्याक टु मुटुमा आउँछ र मुटुबाट फेरि सम्पूर्ण शरीरमा फैलिन्छ। यो चाहिँ हाम्रो नर्मल प्रोसेस भयो। तर यही प्रोसेसमा तपाईँको जस्तो टाउकाको हातका नसाहरू चाहिँ तपाईँको ग्राभिटीको कारणले गर्दाखेरि सजिलै ब्याक टु अशुद्ध रगतहरू चाहिँ ब्याक टु मुटुमा आउन सक्यो भने, तर खुट्टाका जुन हाम्रो चाहिँ एन्टिग्राभिटीको कारणले गर्दाखेरि अन्त त्यसको लागि चाहिँ खुट्टाबाट चाहिँ रगतहरू चाहिँ भेनमा चाहिँ भल्भहरू हुन्छन्, तिनीहरूले चाहिँ पम्प गरेर माथि पठाउनु पर्ने हुन्छ। तर ती खुट्टाका नसाहरूका भल्भहरू कमजोर भए भने चाहिँ त्यसपछि चाहिँ बल्ल हामीलाई भेरीकोजभेन भनेर चाहिँ हामीले चाहिँ रोगको रूपमा चाहिँ भेरीकोजभेन देखिन सक्दछ। अब कुरा गरौँ भेरीकोजभेन कस्तो कस्तो व्यक्तिलाई बढी हुने गर्दछ त। भेरीकोजभेन जनरली हुने भनेको चाहिँ धेरै उभिएर काम गर्ने मान्छेहरूलाई हुन सक्दछ। जस्तो धेरै उभिएर काम गरिरहने मान्छेहरूलाई चाहिँ तलको जुन हाम्रो खुट्टाका नसाहरू हुन्छ, भेनहरू हुन्छ, त्यसले चाहिँ पम्प गरेर रगत माथि पठाउनु पर्ने, त्यो भल्भहरू चाहिँ कमजोर हुँदै गएर चाहिँ तपाईँको चाहिँ धेरै उभिएर काम गर्ने व्यक्तिहरूलाई चाहिँ भेरीकोजभेन हुने सम्भावना बढी हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ एक्सर्साइज नै नगर्ने व्यक्तिहरू, त्यस्तोलाई पनि भेरीकोजभेन बढी हुने सम्भावना हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ यो प्रेग्नेन्सीको अवस्थामा लेडिजहरूलाई चाहिँ भेरीकोजभेन हुने सम्भावना बढी हुन्छ। त्यो के कारणले गर्दाखेरि हुन्छ त भन्दाखेरि चाहिँ प्रेग्नेन्सी भएको पाँचौँ छैटौँ महिनाबाट चाहिँ जब पेटमा चाहिँ बच्चाको तौल बढ्दै जान्छ, त्यसले गर्दाखेरि चाहिँ प्रेग्नेन्ट लेडी चाहिँ सुत्दाखेरि उत्तानो सुत्यो अथवा चाहिँ तपाईँको चाहिँ बस्दाखेरि जसरी यसरी आडिस लाएर बसेको हुन्छ, त्यो अवस्थामा चाहिँ तपाईँको हाम्रो एब्डोमिनल जुन भेन हुन्छ, एब्डोमिनमा जुन पेटमा हुने भेन हुन्छ, अशुद्ध रगत बोक्ने भेन हुन्छ, त्यसलाई चाहिँ त्यो बच्चाको उसले गर्दाखेरि चाहिँ कम्प्रेस्ड हुन्छ, थिचिन्छ र त्यसले गर्दाखेरि चाहिँ तलको अशुद्ध रगत ल्याउने जुन सानसानो ब्रान्चबाट चाहिँ अशुद्ध रगत भेनहरूले ल्याएर चाहिँ मेन एब्डोमिनल भेनमा आउँछ। त्यो भेनमा कम्प्रेस भइसकेपछि चाहिँ ब्याकफ्लो तल खुट्टाबाट राम्रोसँग हुन पाउँदैन र खुट्टामा चाहिँ भेरीकोजभेनहरू देखिन सक्दछ प्रेग्नेन्सीको बेलामा। जनरली हामीले 100मा 85 80-85 जनामा चाहिँ लेडिजहरूमा प्रेग्नेन्सी पछि चाहिँ भेरीकोजभेन देखिन सक्दछ। त्यस्तै अरू भनेको चाहिँ तपाईँको जुन व्यक्ति चाहिँ तपाईँको सेडेन्टरी लाइफस्टाइल बिताइरहेको छ त्यस्तो व्यक्तिहरूमा बढी देखिएको पाइन्छ। त्यस्तै तपाईँको चाहिँ पोर फुड हेबिट भएको, जस्तो चाहिँ तपाईँको जङ्क फुडहरू धेरै खाने व्यक्तिहरूमा पनि तपाईँको चाहिँ यो भेरीकोजभेन धेरै पाइएको देखिएको छ। यी व्यक्तिहरूमा चाहिँ जस्तो अहिले हामीले कुरा गरे अनुसार धेरै उभिएर काम गर्ने व्यक्तिको लागि चाहिँ धेरै एक्सर्साइज नगर्ने व्यक्तिहरूमा, धेरै प्रेग्नेन्सीको अवस्थामा र तपाईँको चाहिँ यो धेरै जङ्क फुडहरू खाने व्यक्तिहरूमा चाहिँ भेरीकोजभेन चाहिँ। अब कुरा गरौँ भेरीकोजभेनको लक्षण अथवा सिम्टम्सहरू के के देखिन्छ त। अथवा अहिले हामीले कुरा गऱ्यौँ 100मा 80-85 जना लेडिजहरूमा प्रेग्नेन्सीको अवस्थामा भेरीकोजभेन देखिन्छ भनेर, के ती सबै चाहिँ क्लिनिकल कन्डिसनहरू हुन् त, के ती सबैको उपचार गर्नुपर्छ त? त्यस्तो मा चाहिँ जस्तो हामीले मेडिकलले चाहिँ के भन्छौँ भने भेरीकोजभेनलाई हामीले चाहिँ पाँचवटा स्टेज अथवा चाहिँ कसै कसैले छवटा स्टेज पनि भन्छौँ, ती स्टेजहरूमा चाहिँ बाँडेको छ। जस्तो फर्स्ट स्टेजमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले स्पाइडर नेभी भन्छौँ, जस्तो माकुराको जालो जस्तो भेनहरू चाहिँ खुट्टामा चाहिँ पर्मानेन्ट रूपमा चाहिँ देखिन थाल्दछ, भनेको माकुराको जालो जस्तो हुन्छ त्यस्तै खालको चाहिँ नसाहरू चाहिँ मसिना निला नसाहरू चाहिँ खुट्टामा चाहिँ देखिन थाल्दछ। त्यस्तै सेकेन्ड स्टेज गइसकेपछि चाहिँ ती भेनहरू चाहिँ पर्मानेन्ट भएर चाहिँ त्यो चाहिँ अलिकति बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो हुँदै जान्छन् होइन, त्यो भनेको चाहिँ सेकेन्ड स्टेज भयो।
थर्ड स्टेजमा गइसकेपछि चाहिँ तपाईँको चाहिँ खुट्टामा चाहिँ स्वेलिङ आउन थाल्दछ। त्यो भनेको तपाईँको जस्तो खुट्टाको तल्लो जस्तो तल्लो भागमा चाहिँ पिँडौलाभन्दा तलपट्टि त्यतापट्टि चाहिँ तपाईँको गोलीगाँठाको वरिपरि त्यस्तो खालमा चाहिँ स्वेलिङहरू आउन थाल्दछ। यदि नसा फुलेको छ, तपाईँको खुट्टाका निला नसाहरू फुलेका छन् र खुट्टामा तपाईँको चाहिँ स्वेलिङ पनि आएको छ भने चाहिँ त्यो चाहिँ स्टेज थर्ड भयो। त्यस्तै स्टेज फोर्थमा चाहिँ तपाईँको जनरली चाहिँ त्यो हाम्रो खुट्टाको गोलीगाँठो हुन्छ, गोलीगाँठाको मिडियल साइडमा भन्छौँ हामीले, खुट्टाको मिडियल साइडमा भनेको भित्रपट्टिको साइडमा चाहिँ तपाईँको चाहिँ अब त्यहाँ चाहिँ कालो कालो दागहरू देखिन थाल्छ। त्यो चाहिँ कालो कालो चाहिँ छाला नै कालो हुँदै जान्छ। त्यो चाहिँ हाम्रो स्टेज 4 भयो भने स्टेज 5मा गएपछि चाहिँ अल्सर घाउ हुन थाल्दछ। त्यो चाहिँ कालो दागहरू चाहिँ पछि चाहिँ त्यहाँ चाहिँ अल्सर भएर चाहिँ घाउ हुन थाल्छ, त्यसलाई स्टेज 5 भनिन्छ। र त्यो हिल्ड पनि हुनसक्छ, अनहिल्ड पनि हुनसक्छ। कसै कसैको चाहिँ हिल्ड अनहिल्ड मिक्स्ड रूपमा चाहिँ हामीले चाहिँ अल्सरहरू चाहिँ खुट्टामा चाहिँ देख्न सक्दछौँ भने सिक्स्थ स्टेज कसै कसैले भन्छ, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ अल्सरहरू चाहिँ एकदम बिग्रिएको अवस्थामा चाहिँ पुग्न सक्दछ। यसरी चाहिँ first, second, third, fourth, fifth and sixth पनि भन्न सक्छौँ। त्यसरी चाहिँ यसको चाहिँ स्टेज अनुसार लक्षणहरू देखिँदै जान्छ। अहिले हामीले भनेअनुसार प्रेग्नेन्सीको अवस्थामा धेरै लेडिजहरूलाई 100मा 85 जनामा पाइने खालको त्यस्तो भनेको चाहिँ स्टेज फर्स्ट र स्टेज सेकेन्डको अवस्थामा पाइन्छ। भनेको स्पाइडर नेभी अर्थात् माकुराको जाला जस्तो प्रोमिनेन्ट भेनहरू चाहिँ अलिअलि निला भेनहरू चाहिँ देखिन सक्दछ र त्यो चाहिँ फर्स्ट स्टेज भयो। सेकेन्ड स्टेजमा चाहिँ तपाईँको अलिअलि प्रोमिनेन्ट भेनहरू, जुन भेन चाहिँ भल्भ बिग्रेको छ, जुन भेनको भल्भ बिग्रेको छ त्यो भेनमा चाहिँ तपाईँको चाहिँ निलो र तपाईँको निलो गाँठा गाँठा परेको भेनस नोडुल्सहरू जस्तो खालको चाहिँ देखिन सक्छ। त्यो चाहिँ हामीले फर्स्ट र सेकेन्ड स्टेज, त्यसमा चाहिँ हामीले ट्रिटमेन्ट गर्नु नै पर्छ भन्ने चाहिँ हुँदैन, होइन। त्यसमा चाहिँ हामीले अब प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउनु पर्यो, तर त्यो चाहिँ हामीले क्लिनिकल कन्डिसन मान्दैनौँ भने जब तपाईँको चाहिँ खुट्टामा स्वेलिङ आउन थाल्छ, तब जब अल्सर हुन थाल्छ तब त्यसको चाहिँ ट्रिटमेन्ट चाहिन्छ। त्यसलाई चाहिँ हामीले क्लिनिकलले चाहिँ यो चाहिँ भेरिकोज भेनको कारणले गर्दा भएको, यसको चाहिँ ट्रिटमेन्ट चाहिन्छ भनेर भन्छौँ। तर फर्स्ट स्टेज र सेकेन्ड स्टेज पर्मानेन्ट भेनहरू छन्, भेनमा चाहिँ तपाईँको चाहिँ नोडुल्सहरू गाँठाहरू देखिन थालेको छ, निलो निलो गाँठाहरू देखिन थालेको छ भने चाहिँ त्यो स्टेजमा चाहिँ हामीले अब चाहिँ सावधानी चाहिँ अपनाउनु पर्यो। पछि गएर चाहिँ मेरो थर्ड स्टेज र फोर्थ स्टेजमा नजाओस् भनेर चाहिँ हामीले सावधानी अपनाउनु पर्दछ। यसमा हामीले अब सिक्स्थ स्टेजसम्म चाहिँ हामीले कुरा चर्चा गऱ्यौँ। त्यो सँगसँगै यसमा देखिने भनेको चाहिँ खुट्टा भारी भएको जस्तो, गरुङ्गो भएको जस्तो, अनि त्यसपछि चाहिँ खुट्टामा चाहिँ अलिअलि दुखाइ भएको जस्तो, त्यस्तो खालको लक्षणहरू पनि भेरिकोज भेनमा चाहिँ देखिन सक्दछ। जनरली अब हामीले सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ खुट्टाका नसाहरू फुलेका छन्, खुट्टामा नसाहरू फुल्नुको साथसाथै गोलीगाँठोको भित्रपट्टि साइडमा सुनिएको छ। त्यस्तै तपाईँको चाहिँ सुनिनुको साथसाथै पछि पछि गइसकेपछि चाहिँ यदि कालो कालो दागहरू देखिएको छ र अल्सरको रूपमा घाउ बन्न थालेको छ र खुट्टा दुख्छ र भारी हुन्छ भने यो चाहिँ भेरिकोज भेनको लक्षण हो भनेर चाहिँ हामीले मान्न सक्छौँ। अब चर्चा गरौँ यसको उपचार के त। भेरिकोज भेनको जनरली उपचार भनेको चाहिँ हामीले फर्स्ट स्टेजबाट सेकेन्ड स्टेजमा नै हामीले चाहिँ प्रिभेन्टिभ मेजर्सहरू अपनाउने हो। जस्तो हामीले बजारमा कमनली पाइन्छ भेरिकोज स्टकिज भनेर पाउँछ, त्यो चाहिँ मोजा भन्छौँ हामीले जनरली, पैतालादेखि नै तल थाइसम्म नै माथिसम्म निसम्म नै आउने मोजा हुन्छ। त्यो चाहिँ आफ्नो खुट्टाको साइज अनुसारको चाहिँ लगाउनु पर्यो। हिँड्दाखेरि अनिवार्य रूपमा लगाउनु नै पर्छ। त्यो लगाउनु भयो भने चाहिँ तपाईँको जुन हाम्रो त्यो भेनको चाहिँ भल्भहरू बिग्रिएको हुन्छ त्यो भेनलाई चाहिँ कम्प्रेस गर्छ र अन्य बिग्रिन दिँदैन। त्यो सँगसँगै चाहिँ तपाईँको स्वेलिङ हुनलाई कम गराउँछ। त्यो भएर चाहिँ भेरिकोज स्टकिज चाहिँ लगाउनु, हिँड्दाखेरि चाहिँ लगाएर हिँड्ने गर्नु पर्यो। दोस्रो नम्बर भनेको चाहिँ सुत्दाखेरि चाहिँ जहिले पनि तपाईँको चाहिँ खुट्टा चाहिँ अलिकति अल्को बनाएर टाउकोभन्दा खुट्टातिर अलिकति अल्को बनाएर सुत्ने अथवा खुट्टा मुनि चाहिँ सानो तकिया जस्तो राखेर सुत्ने गर्नुभयो भने पनि त्यसले पनि त्यहाँ चाहिँ धेरै स्वेलिङ हुन दिँदैन खुट्टामा र त्यसले पनि सहायता पुर्याउँछ। त्यस्तै तेस्रो नम्बरको भनेको चाहिँ खुट्टामा चाहिँ सामान्य तेलहरूले चाहिँ मालिस गर्न सकिन्छ। घरमा नै तोरीको तेलले अथवा कुनै तेलले चाहिँ मालिस गर्नुभयो भने पनि त्यसले पनि केही आराम दिन्छ। त्यस्तै अर्को उपचार भनेको चाहिँ तपाईँको चाहिँ अलिकति एक्सर्साइज गर्नुभयो भनेको एक्सर्साइज कस्तो गर्ने त, अहिले हामीले भन्यौँ यसमा अलिकति कन्ट्रोभर्सी के छ, बुझ्नको लागि अलिकति गाह्रो के हुन्छ भन्दाखेरि चाहिँ अहिले हामीले भन्यौँ एक्सर्साइज नगर्ने व्यक्तिलाई चाहिँ यो बढी हुन्छ अथवा धेरै उभिएर बसिरहने व्यक्तिलाई यो बढी हुन्छ भन्यो। तर तपाईँहरूले देख्नु भएको होला धेरै जसो एथलेट्सहरू जस्तो खेलाडीहरूमा चाहिँ तपाईँको चाहिँ त्यो खुट्टाका नसाहरू एकदम फुलेको देखिन्छ। तिनीहरू चाहिँ धेरै प्रेसरको कारणले गर्दाखेरि भएको त्यस्तो। तर जनरल रूपमा चाहिँ धेरै उभिएर बसिरहने कामहरू गर्ने अथवा चाहिँ तपाईँको जनरली हामीले भन्दाखेरि टिचरहरू हुनुहुन्छ अथवा शिक्षकहरू हुनुहुन्छ भने चाहिँ उहाँहरू धेरै हिँड्नुहुन्न, तर क्लासमा चाहिँ उभिरहनु पर्ने भयो र खुट्टा झुँडाएर बसिरहनु पर्ने भयो। धेरै बेरसम्म उभिरहने मान्छेलाई चाहिँ यो रोग चाहिँ बढी देखिन्छ। त्यस्तै तपाईँको चाहिँ केही एक्सर्साइजहरू नै नगर्ने त्यस्तो व्यक्तिहरूमा यो बढी देखिन्छ भने तपाईँको अलिकति एक्सर्साइजहरू गर्ने, मर्निङ वाकहरू गर्ने त्यस्तो हो भने चाहिँ तपाईँको चाहिँ यो काल्फ मसल हामीले भन्छौँ। अब अहिले हामीले भनेअनुसार काल्फ मसल भनेको यो पिँडौलाका मसलमा चाहिँ त्यसले चाहिँ पम्प गर्न सहायता गर्छ, त्यो चाहिँ कन्ट्राक्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको भेनहरूमा चाहिँ भल्भहरूमा चाहिँ त्यसले चाहिँ कन्ट्राक्सन गराउँछ र ब्लड फ्लो चाहिँ राम्रोसँग गराउँछ। तर हामीले एक्सर्साइज गरेनौँ भने चाहिँ तपाईँको त्यसले गर्दाखेरि चाहिँ त्यो भल्भहरूमा चाहिँ कमजोर हुँदै जाने चाहिँ समस्या चाहिँ आउन सक्छ र भेरीकोज भेन हुनसक्छ। त्यसैले एकदमै धेरै एक्सर्साइज गर्ने व्यक्तिहरूमा पनि भेन चाहिँ प्रोमिनेन्ट देख्न सक्छ होइन। तर भेरीकोज भेन भनेर रोगै लाग्ने तपाईँको स्पाइडर भेनदेखि लिएर तपाईँको चाहिँ भेनस नोडल्सहरू हुँदै गएर चाहिँ भेनस अल्सरहरू हुने भनेको चाहिँ धेरै जसो चाहिँ तपाईँको चाहिँ सेडेन्टरी लाइफ, एक्सर्साइज नगर्ने व्यक्तिहरूमा र धेरै उभिएर बसिरहने व्यक्तिहरूमा चाहिँ यो चाहिँ हुने गर्दछ। त्यो भएर चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउनको लागि भेरीकोज स्टकिन्स लगाउने, सुत्दाखेरि खुट्टा अलिकति अल्को राख्ने, खुट्टा मुनि तकिया राखेर सुत्ने, अथवा चाहिँ तपाईँको चाहिँ त्यसपछि चाहिँ अलिकति एक्सर्साइजहरू गर्ने, कुनै तेलहरूले चाहिँ मसाज गर्ने गऱ्यो भने चाहिँ यो फर्स्ट र सेकेन्ड स्टेजमा नै रहन सक्छ, थर्ड फोर्थ स्टेजमा चाहिँ पुग्न सक्दैन र जान दिँदैन। र थर्ड र फोर्थ स्टेजमा पुगिसक्यो भने चाहिँ यसको उपचार के गर्ने त भन्दाखेरि चाहिँ यसको तपाईँले यदि युट्युबहरूमा भिडियोहरू हेर्नुभयो अथवा चाहिँ तपाईँको चाहिँ कुनै यो उपचारले यो योगा आसनले गर्दाखेरि यो सन्चो हुन्छ अथवा यो गर्दाखेरि सन्चो हुन्छ भन्ने कुरा चाहिँ पाउन सक्नुहुन्छ, अथवा कुनै तेलले मालिस गरेर सन्चो हुन्छ भन्ने पाउन सक्नुहुन्छ। यदि तपाईँको फोर्थ फिफ्थ स्टेजको भेरीकोज भेन छ भनेको, अल्सरहरू बन्न थालिसकेको छ भनेको चाहिँ त्यसको उपचार भनेको लेजर ट्रिटमेन्ट अथवा सर्जरी नै हो। त्यो भएर चाहिँ थर्ड फोर्थको स्टेजमा तपाईँको गइसकेको छ, स्वेलिङ हुन थालेको छ भने चाहिँ, स्वेलिङ भएर अल्सरहरू हुन थालेको छ भने त्यसलाई चाहिँ सर्जरीतिर सोच्नु पर्यो। होइन, फर्स्ट स्टेजलाई हामीले रोगै मान्दैनौँ, सेकेन्ड स्टेजलाई हामीले क्लिनिकल कन्डिसन त्यस्तो मान्दैनौँ, त्यसले तपाईँलाई त्यस्तो असर गरेको हुँदैन, त्यसलाई प्रिभेन्टिभ मेजर्स चाहिँ आफूले अपनाउनु पर्यो बढ्न नदिनको लागि। ती दुइटालाई चाहिँ हामीले चाहिँ प्रिभेन्टिभ मेजर्स अपनाएर मात्रै पनि ठिक बनाउन सक्छौँ। त्यो भएर तपाईँले प्रिभेन्टिभ मेजर्स अपनाउनुहोस्, थर्ड र फोर्थ स्टेजतिर चाहिँ जान नदिनुहोस्। त्यो भयो भने तपाईँलाई भेरीकोज भेन रोग लाग्यो भनेर भन्नु पर्दैन, तर पछि मलाई हुनसक्छ है भनेर चाहिँ प्रिभेन्टिभ मेजर्स चाहिँ अपनाउनु चाहिँ पर्यो। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँ यदि भेरीकोज भेनबाट पीडित हुनुहुन्छ भने मैले भनेका प्रिभेन्टिभ मेजर्सहरू अपनाएर फर्स्ट सेकेन्ड स्टेजमा नै यसलाई प्रिभेन्टिभ मेजर्सहरू अपनाएर थर्ड, फोर्थ र फिफ्थ स्टेजहरूमा जान नदिनुहोला। यसले तपाईँको स्वास्थ्यमा तपाईँलाई पछि गएर सर्जरी गर्नुपर्ने अथवा लेजर ट्रिटमेन्ट गर्नुपर्ने अवस्था आउन दिँदैन। यति भन्दै आजको भिडियोबाट म पनि बिदा लिन चाहन्छु। नमस्ते, जय नेपाल।